안녕하십니까, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। सधैँको जस्तै आज पनि मैले भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुलाई के को बारेमा भिडियो चाहिन्छ, कस्तो भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनुहोस्। तपाईहरुले कमेन्ट गर्नुभएको अनुसार पनि भिडियोलाई म निरन्तर लिएर आइरहने छु र तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूलाई के को बारेमा चाहिन्छ त्यो पनि अवश्य नै कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूलाई सधैँ यसरी नै भिडियो म लिएर आइरहनेछु। र यति भन्दै आज मैले के को बारेमा भिडियो लिएर आएको छु भन्ने कुरा तपाईहरुलाई पनि थाहा भइसक्यो होला। आज चाहिँ मैले ग्रामरको बारेमा केही फरकहरू छुट्याएर लिएर आएको छु। ग्रामर चाहिँ के रहेको छ भने दागा भर्सेस मेन्छ उमिन्छ, दागा र भर्सेस मेन्छ उमिन्छ, दागा भर्सेस मेन्छ उमिन्छ भनेको चाहिँ ग्रामर, यी दुईटै ग्रामर हुन्। यिनीहरू चाहिँ कस्तो बेला प्रयोग हुन्छ, कुन बेला प्रयोग गरिन्छ, कुन कुन बेला प्रयोग गरिन्छ, कस्तो बेला प्रयोग गरिन्छ भनेर यिनीहरू दुईटाको बिचमा, यो दुईटा ग्रामरको बिचको फरक तपाईहरुले सजिलै बुझ्नुहुन्छ भनेर छोटकरीमा भिडियो बनाएर लिएर आएको छु। राम्रोसँग अध्ययन गर्नुहोला। यो ग्रामर चाहिँ एक्जाममा पनि अत्याधिक रूपमा सोधिरहेको ग्रामरमा पर्दछ। एक्जाममा पनि सोधिरहेको छ यो ग्रामर। फिनखानमा ग्रामरहरू सोधिने भने फिनखानमा हो, फिनखान भन्ने खाली ठाउँमा सोधिन्छ। यसमा खाली ठाउँमा एकदम सोधिरहेको छ एक्जाममा पनि। त्यही भएर इक्जामको लागि पनि तपाईहरुलाई सपोर्ट सहयोग हुन्छ, सपोर्ट हुन्छ भनेर भिडियो सजिलो तरिकाले बुझ्ने गरी मैले बनाएर लिएर आएको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यति भन्दै दागा भर्सेस मेन्सौ मेन्सतिर लागौँ। दागा भनेको दाखेरी, मेन्सौ मेन्स भनेको दै गर्दा, गर्दै गर्दा, दै गर्दा गर्दै गर्दा भन्ने अर्थ दिन्छ। यी दुईटा ग्रामर हुन्। अब यिनीहरू कस्तो बेला प्रयोग हुन्छ हेरौँ। सुरुमा राखेको छु भेस्टी प्लस दागा। दागा भनेको दाखेरी। यो चाहिँ कुन बेला कस्तो बेला प्रयोग हुन्छ भनेर यसको मेन पोइन्ट 6वटा रहेको छ। दागाको 6वटा पोइन्ट रहेको छ हैन। अनि अर्को भनेको मेन्सो मेन्सको 3टा पोइन्ट रहेको छ। मेन पोइन्ट 3टा, मेन्सो मेन्सको दागाको 6वटा पोइन्ट रहेको छ। यति पोइन्ट चाहिँ तपाईँहरूले याद गर्नुभयो भने एक्जाममा सजिलै तरिकाले एन्सर मिलाउन सक्नुहुनेछ। हेरौँ अब दागाको मेन पोइन्ट। सुरु पोइन्टमा राखिएको छ निश्चित समयमा गरिएका दुईवटा कामहरू जोड्दा प्रयोग गरिन्छ। तपाईँहरूले कुनै निश्चित समय अथवा एउटै समयमा गरिएको दुईटा काम जोड्दाखेरि प्रयोग गरिन्छ। निश्चित समयमा गरिएका दुईवटा कामहरू जोड्दाखेरि दागाको प्रयोग गरिँदो रहेछ। अनि 2 नम्बर पोइन्टमा के लेखिएको छ भने पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काममा गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। तपाईँले अगाडि गरिरहनु भएको छ नि, अगाडि गरिरहेको कामलाई रोकेर अर्को काम गर्नुहुन्छ भने त्यतिखेर दागाको प्रयोग गरिँदो रहेछ। पहिलो कामलाई रोकेर दोस्रो काम गरिन्छ भने दागाको प्रयोग गरिन्छ भनेर यहाँ लेखिएको छ। तपाईँले गरिरहेको कामलाई रोकेर अर्को काम गर्नु पर्यो भने दागाको प्रयोग गरिँदो रहेको छ। अनि अर्को भनेको 3 नम्बर पोइन्टमा के भनिएको छ भने नेगेटिभ काम वा घटनामा प्रयोग गरिन्छ। तपाईँले नेगेटिभ काम अथवा तपाईँलाई चोटपटकहरू लाग्यो भने, कुनै घटना भयो भने त्यतिखेर दागाको प्रयोग गरिँदो रहेछ। अनि अर्को भनेको अचानक उत्पन्न भएको काम वा घटनामा प्रयोग गरिन्छ। तपाईँले अचानक क्या तपाईँले नसोचेको काम चाहिँ एकैचोटि उत्पन्न भयो भने त्यतिखेर चाहिँ दागाको प्रयोग गरिँदो रहेछ। अनि अर्को 5 नम्बर पोइन्टमा के भनेको छ भने 5 नम्बर पोइन्टमा कुनै काम गर्दा अरूलाई सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ। तपाईँले कुनै काम गर्दै गर्दा अरूलाई सल्लाह सुझाव दिँदाखेरि दागाको प्रयोग गरिँदो रहेछ। अनि अर्को 6 नम्बर पोइन्टमा के भनिएको छ भने यातायातका साधनहरू परिवर्तन गर्दा प्रयोग गरिन्छ। यातायातको साधनहरू परिवर्तन गर्दाखेरि प्रयोग गरिन्छ। यातायातको साधन चाहिँ परिवर्तन गर्दाखेरि प्रयोग गरिँदो रहेछ दागा। तपाईँको यति 6वटा पोइन्ट चाहिँ तपाईँहरूले मजाले रट्नुभयो भने एक्जाममा तपाईँहरूलाई एन्सर छान्न कुनै पनि गाह्रो हुने छैन। दागाको यति 6वटा पोइन्ट छ, यति चाहिँ राम्ररी याद गर्नुहोला। सुरु पोइन्टमा के भनेको थियो भने एकै समयमा दुईवटा काम गर्दाखेरि दागाको प्रयोग गरिँदो रहेछ 1 नम्बर पोइन्टमा। 2 नम्बर पोइन्टमा पहिले गर्दै गरेको कामलाई रोकेर दोस्रो काम गर्दाखेरि दागाको प्रयोग गरिँदो रहेछ। पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्दाखेरि दागाको प्रयोग गरिँदो रहेछ 2 नम्बर पोइन्टमा। अनि 3 नम्बर पोइन्टमा भनेको नेगेटिभ काम वा घटनामा प्रयोग गरिँदो रहेछ। नेगेटिभ काम वा घटनामा प्रयोग गरिँदो रहेछ दागाको 3 नम्बर पोइन्टमा। अनि 4 नम्बर पोइन्टमा भनेको अचानक उत्पन्न भएको काम वा घटनामा प्रयोग गरिन्छ। अचानक उत्पन्न भएको वा काममा प्रयोग गरिँदो रहेछ 4 नम्बर पोइन्टमा भनेको। अनि अर्को 5 नम्बर पोइन्टमा भनेको चाहिँ कुनै पनि काम गर्दा अरूलाई सल्लाह सुझाव दिँदाखेरि प्रयोग गरिँदो रहेछ। तपाईँले कुनै पनि काम गर्दा अरूलाई सल्लाह सुझाव दिँदाखेरि दागाको प्रयोग गरिँदो रहेछ 5 नम्बर पोइन्टमा। अनि अर्को 6 नम्बर पोइन्टमा भनेको यातायातको साधनहरू परिवर्तन गर्दाखेरि दागाको प्रयोग गरिँदो रहेछ। यति 6वटा पोइन्ट चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि गाह्रो हुने छैन एन्सर छान्नलाई दागा र मेन्सको बिचमा। अहिले चाहिँ मैले दागाको मात्रै पोइन्ट भनेको छु, मेन्सको अर्कोचोटि भन्नेछु, अर्को भिडियो अर्को अरे यस पछाडि मेन्सको पोइन्टहरू भन्नेछु। अब दागाको उदाहरण हेरौँ, उदाहरण हेरेर पनि बुझ्नुहुन्छ निकै तपाईँहरूले। ठोकी उदाहरणमा चाहिँ के भनिएको छ भने हागवाने खादागा छिङ्गुरुल मानसयो, हागवाने खादागा छिङ्गुरुल मानसयो, इन्स्टिच्युटमा जाँदाखेरि साथीलाई भेटेको थिएँ। इन्स्टिच्युट जाँदाखेरि साथीलाई भेटे भन्ने यहाँ भनिएको छ। हागवाने खादागा छिङ्गुरुल मानसयो, हागवाने खादागा छिङ्गुरुल मानसयो, इन्स्टिच्युट जाँदाखेरि साथीलाई भेटे भनेको छ नि त। ऊ चाहिँ इन्स्टिच्युट गइरहेको थियो, जाँदा जाँदा जाँदै साथीलाई भेट्यो अरे क्या, किनकि उसले अगाडिको काम जाने गइरहेको काम त अगाडि भयो नि त, अगाडिको कामलाई रोकेर उसले साथीलाई भेट्यो क्या, त्यही भएर यतिखेर चाहिँ दागाको प्रयोग गरिन्छ। उसले अगाडि माथि भनेको थियो नि तपाईँलाई, सुरुमा पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्ने कुरा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भनिएको थियो नि त। यहाँ 2 नम्बर पोइन्टमा त्यही भनिएको, त्यही यहाँ प्रयोग भएको छ क्या। तपाईँको हागवाने खादागा छिङ्गुरुल मानसय भनेको इन्स्टिच्युट जाँदा जाँदै साथीलाई भेटे भन्ने यहाँ भनिएको छ। यतिखेर चाहिँ दागाको प्रयोग गरिन्छ। तपाईँलाई इन्स्टिच्युट सुरुमा इन्स्टिच्युट गइरहेको थियो, उसको पहिलो काम भनेको त जाँदै थियो नि त, ऊ गइरहेको थियो नि त, हिँडिरहेको थियो। जाँदा जाँदै उसले हिँड्ने कामलाई चाहिँ उसले रोक्यो क्या, रोकेर उसले साथीसँग भेट भयो, त्यहाँ साथीसँग भेट भयो, अब कुरासुरा। यतिखेर भनेको उसले अगाडिको कामलाई चाहिँ, अघिल्लो कामलाई चाहिँ रोकेर दोस्रो काम साथी भेट्नु, अघिल्लो काम ऊ जाने हिँड्ने काम, दोस्रो काम भनेको साथीसँग भेट्ने, अघिल्लो कामलाई रोकेर दोस्रो काम साथीसँग भेट्यो, यतिखेर दागाको प्रयोग गरिन्छ। कुनै पनि पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्दाखेरि दागा प्रयोग गरिन्छ भनेर 2 नम्बर पोइन्टमा भनिएको थियो, त्यही यहाँ देखाइएको छ। अनि अर्को भनेको यङवारुल फोदागा, यङवारुल फोदागा छासयो, यङवारुल फोदागा छासयो, फिल्म हेर्दाखेरि सुते, फिल्म हेर्दाखेरि सुते भनिएको छ यहाँ। यो चाहिँ भनेको अब पहिलो काम भनेको उसको फिल्म हेर्ने थियो। उसले सुरुमा त सुरुको काम भनेको त उसले फिल्म हेर्ने काम गरिरहेको थियो नि त। उसले फिल्म हेर्दा हेर्दै उस निदायो, निदाएपछि उसको पहिलो काम बन्द भयो, ऊ निदाउने काम मात्रै स्टार्ट भयो त्यहाँदेखि। यतिखेर भनेको दागाको प्रयोग गरिन्छ। उसले पहिलो काम बन्द भयो, उसको फिल्म हेर्ने काम बन्द भयो, ऊ निदायो क्या, निदाएपछि उसले फिल्म त हेर्दैन, नहेर्ने भएपछि यतिखेर दागाको प्रयोग गरिन्छ। पहिलो काम बन्द भएर दोस्रो काम स्टार्ट भएपछि यतिखेर दागाको प्रयोग गरिन्छ। यहाँ माथि 2 नम्बर पोइन्टमा पनि यही भनेको छ, पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ भने चाहिँ यो यहाँ त्यही प्रयोग भएको छ, त्यही जनाइएको छ। यङवारुल फोदागा छासयो, फिल्मलाई हेर्दाखेरि सुते भनिएको छ यहाँ। उसले पहिलो कामलाई चाहिँ रोकेर दोस्रो काम सुत्ने काम, उसको दोस्रो काम भनेको सुत्ने, पहिलो काम भनेको फिल्म हेर्ने। ऊ सुरुमा त फिल्म हेरिरहेको थियो, हेर्दा हेर्दै ऊ निदायो, निदाएपछि त उसले फिल्म हेर्दैन, नहेरेपछि ऊ सुत्यो, त्यही भएर यतिखेर दागा प्रयोग गरिन्छ। अनि अर्को भनेको सी नम्बर उदाहरणमा के भनेको छ भने फिगा ओदागा खुच्चसयो, फिगा ओदागा खुच्चसयो, पानी आउँदाखेरि रोकियो, पानी आउँदा आउँदै रोकियो अथवा आउँदाखेरि रोकियो भनेको छ यहाँ। यो भनेको चाहिँ तपाईँको सुरुमा आउने काम भनेको पानी आइरहेको थियो, पानी आएपछि रोकियो क्या, सुरुमा आउने काम त बन्द भएर रोकिने काम स्टार्ट भयो नि त त्यहाँदेखि। त्यही भएर दुईवटा काम, सुरुको काम बन्द भएपछि दोस्रो काम चालु हुँदाखेरि यतिखेर भनेको दागाको प्रयोग हुन्छ। सुरुको कामलाई बन्द गरेर पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्दाखेरि यतिखेर दागाको प्रयोग गरिन्छ, त्यही जनाइएको छ। अनि अर्को भनेको योङजबुल हादागा नुनी थाचसयो, योङजबुल हादागा नुनी थाचसयो, वेल्डिङको काम गर्दाखेरि आँखामा चोट लाग्यो, वेल्डिङको काम गर्दाखेरि आँखामा चोट लाग्यो भनेको छ यहाँ। उसले यो भनेको चाहिँ नेगेटिभ जनायो क्या, तपाईँको नेगेटिभ जनायो अथवा आकस्मिक एक्कासी क्या, आकस्मिक चोट लाग्नु। उसले घरदेखि आउँदाखेरि त चोट लाग्छ भनेर उसले सोचेको थिएन नि त, उसले काम गर्दै थियो, गर्दा गर्दै उसको चोट लाग्यो, यो भनेको आकस्मिक भयो नि त, एक्कासी अचानक भयो नि त यो काम भनेको नेगेटिभ जनायो नि त, चोटपटक लाग्ने भनेको नेगेटिभ जनायो नि त। उसले घरदेखि आउँदा आउँदै मेरो त आज आँखामा चोट लाग्छ भनेर उता आएको थिएन होला, काम गर्दा गर्दा उसको चोट लाग्यो। त्यो भनेको आकस्मिक भएको काम, आकस्मिक हुँदाखेरि पनि चोटपटक लाग्दा अथवा नेगेटिभ जनाउँदा अथवा अचानक काम देखा पर्दाखेरि उत्पन्न हुँदाखेरि दागाको प्रयोग गरिन्छ। यहाँ माथि पनि त्यही भनिएको छ नि, तपाईँको के भनिएको छ भने कुनै काम गर्दा कुनै काम अरे अचानक उत्पन्न भएको काम घटनामा प्रयोग गरिन्छ। अचानक उत्पन्न भएको काम अथवा घटनामा प्रयोग गरिन्छ। अनि अर्को 3 नम्बरमा के भनेको छ, नेगेटिभ काम वा घटनामा प्रयोग गरिन्छ। यो त्यही भयो, त्यसमै सम्बन्धित रहेको छ यो डी नम्बरको उदाहरणमा। यङजबुल हादागा नुनी थाचेसयो, वेल्डिङ काम गर्दाखेरि आँखामा चोट लाग्यो भनेर भनिएको छ। यो भनेको चाहिँ एक्कासी भयो क्या, अचानक भयो अथवा चोटपटक लाग्यो, अचानक भएको उसले सोचेकै त थिएन चोटपटक लाग्छ भनेर, तर अचानक भइदियो, त्यही भएर यतिखेर दागाको प्रयोग गरियो। चोटपटक लाग्दा पनि दागाको प्रयोग गरिन्छ, अचानक कुनै कामहरू देखा पर्दा उत्पन्न हुँदाखेरि पनि दागाको प्रयोग गरिन्छ, नेगेटिभ कामहरूमा पनि दागाको प्रयोग गरिन्छ। अनि अर्को भनेको छ ई नम्बर उदाहरण ईमा भनेको छ सौरे खादागा छियाछरुल खारा थास्सयो, सौरे खादागा छियाछरुल खारा थास्सयो। सौल जाँदाखेरि मेट्रो ट्रेन परिवर्तन गरे, सौल जाँदाखेरि मेट्रो ट्रेन परिवर्तन गरे, किनकि उसले चाहिँ सौल जाँदाखेरि मेट्रो ट्रेन परिवर्तन गरे अरे। कुनै पनि यातायातको साधनहरू परिवर्तन गर्दाखेरि दागाको प्रयोग गरिन्छ। यहाँ लास्टमा 6 नम्बर पोइन्टमा के भनेको छ, यातायातको साधनहरू परिवर्तन गर्दाखेरि दागाको प्रयोग गरिन्छ भनिएको छ नि त, त्यही यहाँ देखाइएको छ उदाहरणमा। सौरे खादागा छियाछरुल खारा थास्सयो, सौल जाँदाखेरि मेट्रो ट्रेन परिवर्तन गरे भनिएको छ। दागा भनेको चाहिँ यस्तो यस्तो समयमा प्रयोग गरिन्छ भनेर तपाईँहरूले उदाहरणसहित देखाइए, मजाले पढ्नुहोला, अध्ययन गर्नुहोला। अब हामी मेन्छ उमेन्छतिर बिएसटी प्लस मेन्छ उमेन्छ, दै गर्दा गर्दा गर्दै, बिएसटी प्लस मेन्छ उमेन्छ भनेको दै गर्दा गर्दा गर्दै भन्ने अर्थ दिन्छ। मेन्छ उमेन्छ भनेको एउटा ग्रामर हो। दागा भनेको दाखेरि भन्ने अर्थ दिन्छ भने मेन्छ उमेन्छले दै गर्दा गर्दा गर्दै भन्ने अर्थ दिन्छ। यसको मेन पोइन्ट हेरौँ, तिनवटा पोइन्ट रहेको छ मेन्छ उमेन्छको। सुरुको पोइन्टले के भन्छ भने निश्चित समयमा सँगसँगै गरिएका कामको बारेमा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। तपाईँले एउटै समयमा अथवा निश्चित समयमा चाहिँ सँगसँगै गरेको कामको बारेमा व्यक्त गर्दाखेरि मेन्छ उमेन्छको प्रयोग गरिन्छ अरे। यतिखेर चाहिँ मेन्छ उमेन्छको प्रयोग हुँदो रहेछ। तपाईँले यसमा यो 1 नम्बरको पोइन्ट मेन्छ र दागाको 1 नम्बरको पोइन्टमा तपाईँहरूले खासै छुटाउन सक्नुहुन्न, किनकि यिनीहरू भनेको दुइटै उस्तै उस्तै मेन पोइन्ट रहेको छ। यसदेखि तपाईँहरूले छुटाउन अलिक गाह्रो हुन्छ। अनि अर्को 2 नम्बर पोइन्टमा चाहिँ के भनिएको छ भने कुनै दुईवटा काम वा पहिलो काम र दोस्रो काम सँगै गर्न सकिन्छ भने यसको प्रयोग गरिन्छ, कुनै पनि प्रयोग गरिन्छ। तपाईँले दुईवटा काम क्या, तपाईँको दुईवटा काम सँगै गर्न मिल्छ भने यतिखेर चाहिँ दागाको प्रयोग गरिँदो, सरी मेन्छ उमेन्छको प्रयोग गरिँदो रहेछ। कुनै दुईवटा काम सँगै गरिँदाखेरि मेन्छ उमेन्छको प्रयोग गरिन्छ। अब दुईवटा काम सँगै भन्नाले तपाईँले अब के हुन्छ भने खाना खाँदै फोन उठाउनु भनेको त तपाईँले त खाना पनि खान भ्याउनुहुन्छ र फोन पनि उठाउनु मिल्छ नि त, दुईवटा काम सँगै गर्न मिल्यो नि। यो समयमा चाहिँ तपाईँको दागाको प्रयोग दागा मेन्छ उमेन्छको प्रयोग गरिन्छ। सरी, मेरो खालि दागै मात्रै आइरहेको छ कि मेन्छ उमेन्छको प्रयोग गरिन्छ। अनि 3 नम्बरमा के भनिएको छ भने अहिले उदाहरण पनि हेर्छौँ यो मेन्छ उमेन्छको नि। 3 नम्बर पोइन्टमा चाहिँ के भनेको छ, सँगै गर्न मिल्ने काममा मात्र प्रयोग गरिन्छ। तपाईँले सँगै गर्न मिल्ने काममा मात्र प्रयोग गरिँदो रहेछ मेन्छ उमेन्छको। साथै योजना बनाएर गरिएको काममा प्रयोग गरिन्छ। तपाईँले योजना बनाएर काम गर्नुभएको छ भने त्यसमा पनि मेन्छ उमेन्छको प्रयोग गरिँदो रहेछ। यसको अब उदाहरण हेरौँ। उदाहरण भन्दा तपाईँहरूले यो तिनवटा पोइन्ट चाहिँ मजाले याद गर्नुभयो भने तपाईँहरूलाई इक्जाममा कुनै पनि गाह्रो हुने छैन एन्सर छान्न। यो मेन्छ उमेन्छ दागाको बारेमा क्वेसन आयो भने तपाईँलाई यो मेन्छ उमेन्छको पोइन्ट तिनवटा र दागाको 6वटा पोइन्ट मजाले याद गर्नुभयो भने एन्सर मजाले मिलाउन सक्नुहुनेछ। यति भन्दै यसको उदाहरण हेरौँ। मेन्छ उमेन्छको उदाहरणलाई हेरौँ। फोगीलाई सुरुमा फोगी उदाहरण एमा रहेको छ।
커피를 마시면서 텔레비전을 봐요. 커피를 마시면서 텔레비전을 봐요. कफी पिउँदै टेलिभिजन हेरे। कफी पिउँदै चाहिँ उसले टेलिभिजन हेऱ्यो अरे। किनकि यतिखेर मेन्छको यतिखेर प्रयोग किन गरियो भने दुईवटा कामलाई उसले सँगै गर्न सक्यो नि त, दुईवटा काम सँगै गर्न मिल्यो, त्यही भएर यतिखेर मेन्सो उमेन्सोको प्रयोग गरिएको छ। माथि मेन पोइन्टमा पनि त्यही भनिएको छ, दुईवटा काम सँगै गर्नु मिल्दाखेरि दुईवटा कामलाई सँगै गर्न मिल्छ भने त्यतिखेर मेन्सो उमेन्सोको प्रयोग गरिन्छ भनेर मेन पोइन्टमा पनि भनिएको छ। त्यही भएर दुईवटा काम यहाँ सँगै गर्न मिल्यो, कफी पिउँदै उसले टिभी हेर्न दुईवटा काम सँगै गर्न मिल्यो, त्यही भएर यतिखेर मेन्सो उमेन्सोको प्रयोग गरियो। अनि उता दागामा चाहिँ के भनेको थियो भने अघिल्लो कामलाई रोकेर दोस्रो काम गरिन्छ भने त्यतिखेर दागाको प्रयोग गरिन्छ भनेको थियो। त्यतिखेर चाहिँ अघिल्लो कामलाई चाहिँ पूर्ण रूपमा रोकेर दोस्रो काम गर्दाखेरि दागा प्रयोग गरिन्थ्यो। यहाँ मेन्सो उमेन्सो भनेको चाहिँ अघिल्लो काम र दोस्रो काम सँगै गर्न मिल्छ भने यतिखेर चाहिँ मेन्सो उमेन्सोको प्रयोग गरिन्छ। अनि अर्को उदाहरण बीमा रहेको छ, इरुल हामेन्छ हाङ्गुगरुल खोङ्बु हेयो। इरुल हामेन्छ हाङ्गुगरुल खोङ्बु हेयो। काम गर्दै कोरियन भाषा अध्ययन गरे। काम गर्दै कोरियन भाषा अध्ययन गरे। उसले चाहिँ काम पनि गर्दैछ, कोरियन भाषा पनि अध्ययन गरेछ क्या। यदि उसको दुईवटा काम सँगै गर्न मिल्यो, त्यही भएर यतिखेर मेन्सो उमेन्सोको प्रयोग गरियो। दुईवटा काम सँगै गर्न मिल्दाखेरि मेन्सो उमेन्सोको प्रयोग गर्न मिल्छ। यदि दुईवटा काम सँगै गर्न मिल्दैन भने मेन्सो उमेन्सोको प्रयोग गर्न मिल्दैन। मेन पोइन्ट चाहिँ यही रहेको छ। उदाहरण सीमा रहेको छ, छोल मेन्छ छेगुल इल्गसयो। छोल मेन्छ छेगुल इल्गसयो। उसले चाहिँ छोल्दा भनेको झुल्नु, निन्द्राले झुल्नुलाई छोल्दा भनिन्छ। छोल् मेन्छ भनेको झुल्दै किताबलाई पढ्यो अरे क्या, पढ्यो भनेको छ यहाँ। उसले चाहिँ त्यो पढ्ने मान्छे चाहिँ झुल्दै किताब पढ्यो अरे क्या, किनकि उसले झुल्यो पनि पढ्यो पनि, दुईवटा काम सँगै गर्न मिल्यो, त्यही भएर यतिखेर मेन्सो उमेन्सोको प्रयोग गर्न मिल्छ। तपाईँहरूले एउटा कुरा के दिमागमा राख्नुहोस् भने यदि दुईवटा काम सँगै गर्न मिल्छ भने मेन्सो उमेन्सोको प्रयोग गरिन्छ हैन। सँगै अब चिया खाँदै टिभी हेर्न मिल्छ, दुईवटा काम सँगै एकैचोटि गर्न मिल्यो। खाना खाँदै फोनमा बोल्न मिल्छ, दुईवटा काम सँगै गर्न मिल्यो। कुनै दुईवटा काम चाहिँ सँगै गर्न एकैचोटि गर्न मिल्छ भने, एउटै टाइममा सँगै गर्न मिल्छ भने यतिखेर त्यो समयमा चाहिँ मेन्सो उमेन्सो प्रयोग गरिन्छ। यदि तपाईँले दुईवटा काम सँगै गर्न मिल्दैन भने दागाको प्रयोग गरिन्छ, किनकि अगाडिको पहिलो रूपमा तपाईँले गर्दै गरेको कामलाई पूर्ण रूपमा रोकेर दोस्रो काम गर्नु पर्यो भने त्यतिखेर दागाको प्रयोग गरिन्छ। कुनै दुईवटा काम चाहिँ सँगै गर्न मिल्दैन भने दागाको प्रयोग गरिन्छ। तपाईँले मेन याद गर्नुपर्ने भनेको कुनै काम सँगै गर्नु मिल्दैन भने दागाको प्रयोग, यदि दुईवटा काम सँगै गर्नु मिल्छ, कुनै दुईवटा काम सँगै गर्नु मिल्छ भने मेन्सो उमेन्सो प्रयोग गरिन्छ भनेर याद गर्नुहोस्। अनि अर्को भनेको चोटपटक लाग्दाखेरि दागाको प्रयोग गरिन्छ। अनि अर्को के छ भने गाडी परिवर्तन, गाडीको यातायातको साधनहरू परिवर्तन गर्दाखेरि दागाको प्रयोग गरिन्छ। अनि अर्को भनेको तपाईँलाई कुनै गलत औँल्याउनु पर्यो भने, गलत कुरालाई देखाउनु, गलत कुराहरू गर्नु पर्यो भने दागाको प्रयोग गरिन्छ। यति पोइन्ट चाहिँ तपाईँहरूले याद गर्नुभयो भने एक्जाममा मजाले एन्सर मिलाउन सक्नुहुनेछ। यसको हामीले अगाडि पढेको मेन्सो उमेन्सो र दागाको मेन पोइन्टहरूलाई फेरि हेरौँ। यहाँ के भनिएको छ भने दागा दाखेरि तपाईँहरूलाई एक नम्बर पोइन्टमा चाहिँ के भनेको थियो भने अघि पनि तपाईँहरूलाई पढ्नुभयो, फेरि याद गरौँ। एक नम्बर पोइन्टमा के भनेको छ, निश्चित समयमा गरिएका दुईवटा कामहरू जोड्दाखेरि प्रयोग गरिन्छ। कुनै निश्चित समयमा गर्दाखेरि दुईवटा कामहरू जोड्दाखेरि प्रयोग गरिन्छ दागाको। अनि दुई नम्बर पोइन्टमा के भनेको छ भने पहिलो कामलाई पूर्ण रूपमा रोकेर दोस्रो कामको गर्ने कुरा व्यक्त गर्दाखेरि दागा प्रयोग गरिन्छ। तपाईँले अगाडि गर्दै गरेको कामलाई रोकेर अर्को काम गर्नु पर्यो भने त्यतिखेर भनेको दागाको प्रयोग हुन्छ। अनि नेगेटिभ काम वा घटनाहरू कुराहरू सुनाउँदाखेरि दागाको प्रयोग गरिन्छ। नेगेटिभ काम वा घटनाहरू भयो भने त्यतिखेर दागाको प्रयोग गरिन्छ हैन। अनि अर्को 4 नम्बर पोइन्टमा के भनेको छ भने अचानक उत्पन्न भएका काम अथवा घटनाहरू भयो भने त्यतिखेर दागाको प्रयोग गरिन्छ। अचानक काम उत्पन्न भयो भने, अचानक उत्पन्न भएको काम वा घटनाहरू भयो भने यतिखेर चाहिँ दागाको प्रयोग गरिन्छ। 4 नम्बर पोइन्टमा यो भनिएको छ। अनि 5 नम्बर पोइन्टमा के भनिएको छ भने कुनै काम गर्दा अरूलाई सल्लाह सुझाव दिँदा प्रयोग गरिन्छ। कुनै काम गर्दै हुन्छ तपाईँले अरूलाई सल्लाह सुझाव दिनु पर्यो भने त्यतिखेर दागा प्रयोग गरिन्छ। अनि अर्को 6 नम्बरमा के भनेको छ, यातायातको साधनहरू परिवर्तन गर्दाखेरि दागाको प्रयोग गरिन्छ। यति 6वटा पोइन्ट चाहिँ मजाले याद गर्नु भने तपाईँलाई इक्जाममा एन्सर मजाले मिलाउनु हुनेछ। अनि अर्को मेन्छौ मेन्छको के छ भने भेस्ट प्लस मेन्छौ मेन्छ दै गर्दा गर्दा गर्दै यिनीहरूको मेन पोइन्ट तिनवटा रहेको छ। मेन्छौ मेन्छ के रहेको छ भने निश्चित समयमा सँगै सँगै गरिएका कामको बारेमा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। कुनै निश्चित समयमा सँगै सँगै गरिएको कामहरूको कुराहरू गर्दाखेरि मेन्छौ मेन्छ प्रयोग गरिन्छ। किन यो र 1 नम्बर पोइन्ट र माथि दागाको 1 नम्बर पोइन्ट उस्तै उस्तै छ, यहाँदेखि तपाईँले छुट्याउन सक्नुहुन्न। अनि अर्को 2 नम्बर पोइन्ट मेन छुट्याउने भने 2 र 3 हो एन्सर छुट्याउने भनेको कुनै दुईवटा काम वा पहिलो काम र दोस्रो काम सँगसँगै गर्न सकिन्छ भने प्रयोग गरिन्छ। तपाईँले गरिरहेको काम र अर्को काम फेरि थप्यो भने तर त्यो दुईवटा काम चाहिँ सँगै क्या एउटै समयमा सँगै गर्न सक्नुहुन्छ भने यतिखेर चाहिँ मेन्छौ मेन्छौ प्रयोग गरिन्छ। यदि गर्न सक्नुहुन्न भने यतिखेर त्यो समय भनेको दागा प्रयोग हुन्छ। गर्न सक्नुहुन्न भने दागा, गर्न सक्नुहुन्छ भने सँगै गर्न सक्नुहुन्छ भने मेन्छौ मेन्छ, सँगै गर्न सक्नुहुन्न भने दागाको प्रयोग गरिन्छ। यहाँ 2 नम्बर पोइन्टमा त्यही भनिएको छ, कुनै दुईवटा काम सँगै गर्न सक्नुहुन्छ भने मेन्छौ मेन्छ प्रयोग गरिन्छ। अनि अर्को 3 नम्बर पोइन्टमा चाहिँ के भनेको छ भने सँगै गर्न मिल्ने काम मात्र प्रयोग गरिन्छ। सँगै गर्न मिल्ने क्या मेन्छौ मेन्छ भने चाहिँ तपाईँले सँगै एउटै समयमा दुईवटा कामलाई चाहिँ सँगै गर्न मिल्यो भने त्यतिखेर मेन्छौ मेन्छ प्रयोग गरिन्छ, मिलेन भने दागा प्रयोग गरिन्छ। अनि साथै योजना बनाएर गरिएको काममा पनि प्रयोग हुन्छ। तपाईँले अगाडि नै योजना बनाएर गर्नुभयो, अगाडि नै योजना बनाउनु भएको छ, अनि त्यसपछि पहिल्यै योजना बनाउनु भएको कामहरू गर्दाखेरि पनि मेन्छौ मेन्छौ प्रयोग गरिन्छ। यति तपाईँहरूले यो मेन्छौ मेन्छौ 3वटा पोइन्ट अनि दागाको 6वटा पोइन्ट मजाले याद गर्नुभयो भने, दागाको यो 6वटा पोइन्ट चाहिँ मजाले याद गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलै एन्सर छान्न सक्नुहुनेछ। इक्जाममा यो ग्रामर चाहिँ इक्जाममा सोधि पनि रहेको छ, त्यही भएर राम्ररी अध्ययन गर्नुहोला। यति भन्दै आज मेन्छ उमेन्छ अनि मेन्छौ मेन्छ भर्सेस दागाको फरक सबै यति नै रहेको छ। यति मजाले याद गर्नुभयो भने तपाईँहरूलाई मजाले इक्जाममा मिलाउन सक्नुहुनेछ। र भोलि अर्को भिडियोमा भेटौँला सबैजनासँग। र म प्रत्येक च्याप्टरको मिनिङ अनि प्रत्येक च्याप्टरको फ्युसिथान उस्तै अर्थ दिने शब्दहरूलाई पनि एकै ठाउँ भेला पारेर तपाईँहरूलाई भिडियो लिएर आउनेछु। सधैँ प्रत्येक च्याप्टर बाई च्याप्टरको फ्युसिथानहरू पनि लिएर आउनेछु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला र इक्जामको राम्रोसँग तयारी गर्नुहोला।